दर्शक नमस्कार, के छ हजुरहरूको हल्लीचल्ली? I'm back. म चाहिँ हजुरहरूको लागि आज एउटा इन्फर्मेसन लिएर आएको छु about working visa in Australia. मलाई धेरैजनाले सोध्नु भएको छ पर्सनल्ली पनि, अस्ट्रेलियामा म डाइरेक्ट वर्किङ भिजामा आउन चाहन्छु, अस्ट्रेलिया स्टुडेन्टको लागि भन्दा वर्किङलाई के के डकुमेन्टहरू चाहिएला अथवा वर्किङ कसरी काम गर्छ, के गर्नुपर्छ वर्किङको लागि भनेर चाहिँ धेरैजनाको बुझ्न चाहनु भएको छ। मलाई म्यासेज पनि गर्नुभएको छ पर्सनल्ली। सो हजुरहरूलाई चाहिँ आज म त्यही इन्फर्मेसन दिन्छु, अस्ट्रेलियामा वर्किङ भिजा छ कि छैन, अनि नेपालमा जे जस्तो हल्ला फैलिरहेको छ त्यो कुराहरू सत्य हो कि होइन, के हो, अस्ट्रेलियामा हजुरहरू आएर काम गर्न पाउनुहुन्छ कि पाउनु हुँदैन। हजुरहरूलाई चाहिँ म यो भिडियोमा चाहिँ कम्प्लिट इन्फर्मेसन दिन्छु वर्किङ भिजा रिलेटेड जे पनि कुराहरू छ होइन। सो अब ढिला नगरी पहिला big shout out to my team and let's just jump into the video. फर्स्टमा what is working visa? अस्ट्रेलियामा पहिला भिजाहरू बुझौँ के के भिजाहरू हुन्छ भनेर है। फर्स्टमा भनेको हामी म्याक्सिमम स्टुडेन्टहरू आउने भनेको स्टुडेन्ट भिजा, जुन सब क्लास 500 हुन्छ है। भिजाहरूको प्रोसेसिङ डिफ्रेन्ट हुन्छ। त्यसपछि अर्कोमा मान्छेहरू आउन मिल्ने सेकेन्ड धेरै आउने मान्छेहरू भनेको भिजिटर्स भयो, हजुरहरूको सब क्लास 600, जो हजुरहरूले ड्याडी मम्मीहरू बोलाउनुहुन्छ अथवा कोही आफ्नो रिलेटिभ्सहरू लिएर आउनुहुन्छ अस्ट्रेलियामा, त्यो कुराहरू भनेको चाहिँ भिजिटर्स भिजामा हुन्छ सब क्लास 600 होइन। अब यहीँ स्टुडेन्ट छ, स्टुडेन्टबाट अब पढाइ सक्यो, अब चाहिँ टिआरमा जाने, आफूले काम गर्न पाउने फुल वर्किङ राइटको साथ भने चाहिँ त्यो भनेको हजुरहरूको सब क्लास 485 हुन्छ, त्यो भनेको चाहिँ टेम्पोररी ग्रेजुएसन भिजा हुन्छ है। त्यसको पनि डिफ्रेन्ट हुन्छ। अब हजुरहरूको एप्लिकेसन हजुरहरूलाई त्यो अब यहीँ अस्ट्रेलियामा आइसकेपछि चाहिने कुराहरू भयो, त्यो सकिसकेपछि हजुरहरूको बल्ल टिआर र के अरे टिआर सकेपछि पिआरको लागि हुन्छ। पिआरहरूको पनि भेराइटिज अफ भिजा ऊ हुन्छ होइन, सब क्लास हुन्छ हजुरहरूको 491 हुन्छ, 189 हुन्छ अनि 190 हुन्छ है। त्यसको डिटेल मैले हजुरहरूलाई प्रिभियस भिडियोमा दिएको छु, हजुरहरूले त्यो चेकआउट गर्न सक्नुहुन्छ। यदि हजुरहरूलाई चाहिँ कसरी गर्ने 485 कसरी एप्लाई गर्ने, पिआरको लागि के के डकुमेन्ट चाहिन्छ, कसरी एप्लाई गर्ने, सबै कुराहरू मैले भनेको छु। बट आजको यो भिडियोमा चाहिँ हामी स्पेसिफिक वर्किङ भिजाको बारेमा कुरा गर्छौँ। के नेपालबाट चाहिँ वर्किङ भिजा छ त अस्ट्रेलियालाई? हजुरहरूलाई के लाग्छ? हजुरहरूले नै सुन्नुभएको होला, बुझ्नुभएको छ होला, अरू मान्छेहरूले हजुरहरूलाई मलाई यति पैसा दे, म हजुरहरूलाई चाहिँ गएर चाहिँ ल म तँलाई चाहिँ वर्किङ भिजामा स्टुडेन्ट पठाइ के अरे वर्किङ भिजामा चाहिँ तँलाई म काममा पठाइदिन्छु अस्ट्रेलिया भनेर धेरै मान्छेहरू थर्ड पार्टीहरू चाहिँ नेपालमा बिकबिक्ती छन् अहिले होइन। सो रियालिटी चाहिँ एक्चुअलमा के हो भने वर्किङ भिजा भनेर स्पेसिफिक अब जस्तै हामी अरू कन्ट्रीहरू गइन्छ नि, त्यस्तो डाइरेक्ट वर्क भिजा भनेर चाहिँ अस्ट्रेलियामा छैन। हाउएभर त्यहाँनिर अप्सन छ। अप्सन के छ भने हजुरहरूले 482 हाल्न सक्नुहुन्छ। 482 भनेको के हो भने हजुरहरूको चाहिँ स्पोन्सर गर्ने हो कसैले। जस्तै फर इक्जाम्पलको लागि मेरो एउटा बिजनेस छ हो, मलाई मान्छे चाहिएको छ भने अब त्यो ठाउँमा चाहिँ मैले चाहिँ कोही मान्छेलाई चाहिँ स्पोन्सर गरेर चाहिँ मेरो लागि चाहिँ यो मान्छे चाहिएको छ भनेर मैले डकुमेन्टेसन हालिदिने हो। तर त्यहाँनिर धेरै क्राइटेरिया हुन्छ। जस्तै हजुरहरू वर्कमा भनेर जो पाइ त्यसलाई हजुरहरूले टिपिक्क उठाएर ल्याएर चाहिँ ल यो यसलाई पिआर दिन्छु, यसलाई स्पोन्सर गर्छु म भनेर मिल्दैन।
चल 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 चल। गाड़ी स्टार्ट कर। चल, चप्पल छूट गया। हम फर्स्ट, हम फर्स्ट, स्टार्ट, हम फर्स्ट। गाड़ी चला, गाड़ी चला।
धेरै कुराहरू चाहिँ हजुरहरूले बुझ्नुपर्ने हुन्छ। अब कतिजनाले चाहिँ बाहिर फरेनमा बस्नुहुन्छ, फरेनबाटै डाइरेक्ट अस्ट्रेलियामा चाहिँ 482 स्पोन्सरको लागि खोजिरहनु भएको छ। इभन अस्ट्रेलियाभित्रै पनि धेरै मान्छेहरू हुनुहुन्छ जसले चाहिँ पिआरको लागि चाहिँ अब अप्सन नभएर चाहिँ स्पोन्सर खोजिरहनु भएको छ होइन। सो त्यो सिचुएसनमा चाहिँ के हुन्छ, कसरी काम गर्छ स्पोन्सरसिपले, हजुरहरूले बुझ्न एकदमै जरुरी छ है। मेरो एउटा साथीको पहिला एक्जाम्पल दिन्छु म के भएको थियो भनेर। उनीहरू एउटा क्याफे रेस्टुरेन्टमा चाहिँ म्यानेजर थिए हो। म्यानेजरबाट चाहिँ उनीहरूले क्याफे रेस्टुरेन्ट म्यानेजरबाट त्यो के अरे स्पोन्सर हालेको थियो, 482 भिजा हालेको थियो। अब उसले चाहिँ जो स्पोन्सर हुन्छ पहिला हजुरहरूले चाहिँ त्यो स्पोन्सर दिने मान्छेको बिजनेस चाहिँ एलिजिबल छ कि नै त्यो कुराहरू चेक गर्नुपर्ने हुन्छ है। जुन पाइ त्यही बिजनेसहरूबाट एप्लाई गर्न मिल्दैन। मानव एकछिनको लागि हजुरहरूको त्यो बिजनेस मिल्छ, हजुरहरूले चाहिँ स्पोन्सर गर्न मिल्छ भने पनि हजुरहरूलाई चाहिँ अब कस्तो हुन्छ भने तिनीहरूले कतिपय ठाउँहरूमा चाहिँ राम्रोसँग स्पोन्सर गरिदिन्छन् पनि होइन, आफ्नो वर्करको लागि धेरैजनाको पिआर पनि भएको छ। बट तर धेरैजनाको चाहिँ अब हुन्छ नि एप्लिकेसनमा ढिला गराउने यताउता गर्दाखेरि चाहिँ हजुरहरूको मानौ एक हप्ता दुई हप्ता मात्रै भिजा बाँकी छ, हजुरहरूको अब भिजा रिजेक्ट भयो 482, अब के गर्ने? हजुरहरूसँग न यता भिजा छ न हजुरहरूले स्पोन्सरसिप पाउनुभयो, अब के गर्ने भने त्यस्तो सिचुएसनमा चाहिँ कि त हजुरहरूले अब एआरटी लड्नुपर्ने हुन्छ, धेरै गाह्रो हुन्छ क्या त्यो। अब भित्र डिपमा गयो भने हजुरहरूलाई एकदम भास्ट हुनसक्छ। मैले त्यसको लागि स्पेसिफिक भिडियो बनाएको छु, त्यो चेकआउट गर्नु। बट नर्मल्ली जस्तै हामी कोही मान्छेले वर्किङको लागि एप्लाई गर्न खोजिरहेछौँ बाहिर फरेनबाट अथवा चाहिँ यहीँ अस्ट्रेलियाभित्र भने चाहिँ हजुरहरूले केही कुराहरू पहिला बुझ्न जरुरी हुन्छ। हजुरहरूलाई 482 स्पोन्सर लिनको लागि पनि किन त्यो मान्छेले स्पोन्सर दिन्छ त? जस्तै म अस्ट्रेलियामा छु, मानव म एउटा केही मानव सेफ अथवा केही प्रोफेसनमा छु हो, मसँग 3-4 वर्ष एक्सपिरियन्स छ, यहीँ अस्ट्रेलियामा बसेर मैले काम गरिरहेको छु हो, मैले हरेक कुराहरू त मैले बुझेको छु भने अब हामी जो नेपालमा बसेर चाहिँ म अस्ट्रेलियामा गएर वर्किङमा आउँछु भन्ने हो भने मसँग अस्ट्रेलियाभित्रै 3-4 वर्षको एक्सपिरियन्स छ, हजुर नेपालमा बसेर हजुरसँग 2 वर्षको एक्सपिरियन्स छ भने मैले किन तपाईँलाई नेपालबाट मगाउने त? म यहीँ अस्ट्रेलियाको मान्छेहरूलाई मगाउँछु, मलाई सजिलो पनि भयो होइन र? सिमिलरली चाहिँ हजुरहरू नेपालबाट हेर्दै हुनुहुन्छ भने, नेपालबाट अथवा फरेनबाट हेर्दै हुनुहुन्छ भने हजुरहरूले के बुझ्न जरुरी छ भने हजुरहरूको कसै मान्छेले चाहिँ नेपालमा बसेर मलाई पैसा दे म तँलाई वर्किङमा लैदिन्छु भन्दैमा चाहिँ वर्किङ भिजा लाग्दैन। हजुरहरूलाई पहिला स्पोन्सर खोज्नु पर्यो। स्पोन्सर खोज्दा पनि जुन हजुरहरूको बिजनेसबाट स्पोन्सर दिन खोजेको छ त्यो बिजनेसले चाहिँ हजुरहरूलाई स्पोन्सर गर्न मिल्छ कि मिल्दैन, अनि स्पोन्सर गर्दा पनि केही क्राइटेरियाहरू हजुरहरूले मिट गरेको हुनुपर्छ। हजुरहरूको एक्सपेरियन्स म्याटर हुन्छ हो। अर्को कुरो हजुरहरूको स्यालेरी हुन्छ। स्यालेरी हजुरहरूको केही नभए पनि 73,000 विथआउट ट्याक्स हजुरहरूले कमाइरहेको हुनुपर्छ। हजुरहरूले पे स्लिपहरू आफ्नो कम्पनीमा बुझाउनु भएको हुनुपर्छ, सर्टिफिकेट हुनुपर्छ, हजुरहरूसँग एक्सपेरियन्स लेटर हुनु पर्यो हो। अनि अर्को कुरो भनेको हजुरहरूले आजकल चाहिँ के पनि माग्न सक्छ भने हजुरहरूलाई वर्किङ भिडियोजहरू एज अ प्रुफ तैँले काम गरेको हो कि होइन भनेर हजुरहरूले देख्नुभएको होला। हरेक सोसल मिडियामा चाहिँ मान्छेहरूले धेरैले चाहिँ आफ्नो भिडियोहरू कामको हुन्छ नि, टिकटक बनाएर अथवा चाहिँ इन्स्टाहरूमा रिल्स बनाएर होस् अथवा त्यस्तै गरी चाहिँ आफ्नो उसलाई चाहिँ क्याफेहरूलाई प्रमोट गरेको देख्नुभएको होला, आफ्नो मान्छेहरूले आफूले काम गरेको अगाडि क्यामेरा राखेर भिडियो बनाइरहेको देख्नुभएको होला। त्यसले केही हदसम्म हजुरहरूलाई फाइदा पनि दिन्छ, एज अ प्रुफ हजुरहरूले त्यो कुराहरू राख्न सक्नुहुन्छ होइन। तर मेन कुरो चाहिँ यही हो कि जस्तै डाइरेक्ट कसैले हजुरहरूलाई नेपालबाट म तँलाई पैसा दे म तँलाई स्पोन्सर गरिदिन्छु भन्दैमा चाहिँ हजुरहरूले विश्वास नगर्नु। अस्ट्रेलियामा चाहिँ डाइरेक्ट वर्किङ भिजा भन्ने चाहिँ छैन। हजुरहरूले 482 हालेर एप्लाई गर्न सक्नुहुन्छ, तर 482 हाल्दाखेरि पनि हजुरहरूले पहिला चेक गर्नुपर्ने हुन्छ कि त्यो स्पोन्सर जसले गरिदिन्छु भनेको छ त्यो स्पोन्सर गर्न मिल्ने मान्छेले चाहिँ हजुरहरूलाई स्पोन्सर गर्न मिल्छ कि मिल्दैन है, फर्स्ट कुरो। अर्को कुरो ल उनीहरूले गरिदियो भने नि हजुरहरूको आफ्नो एक्सपिरियन्स लेटरहरू हजुरहरूसँग छ कि नै, जति राम्रो हजुरहरूसँग एक्सपिरियन्स जति लामो भयो त्यति राम्रो हो होइन। किनकि यहीँनिर मैले इक्जाम्पल दिइहालेँ, हामीसँग केही टाइमको एक्सपिरियन्स छ भने मैले हजुरहरूलाई नेपालबाट मगाउन जरुरी नै हुँदैन कि हजुरभन्दा राम्रो क्यान्डिडेट यहीँ अस्ट्रेलियामा भेट्यो भने किन नेपालहरू बाहिर ठाउँहरूबाट मगाउनु होइन। अर्को कुरो भनेको हजुरहरूको इङ्ग्लिस रिक्वायरमेन्ट हुन्छ, हजुरहरूले त्यो बारेमा बुझ्नुपर्ने हुन्छ। इङ्ग्लिस रिक्वायरमेन्ट हजुरहरूले कम्प्लिट गर्न सक्नुहुन्छ कि सक्नुहुन्न। अनि मैले मेन कुरो त भन्नै छुटाइरहेको रहेछु हजुरहरूलाई होइन। मेन कुरो चाहिँ हजुरहरू जुन पाए त्यही काम गरेर चाहिँ हजुरहरूले स्पोन्सर पाउनुहुन्न है। स्पोन्सर पाउनको लागि पनि अस्ट्रेलियामा चाहिँ हजुरहरूको त्यो स्पोन्सर हाल्न मिल्छ कि मिल्दैन, त्यो कोर्सहरू रिलेटेड हजुरहरूको छ कि नै, त्यो पनि जरुरी त हुन्छ नि त। जस्तै मानौ म केही काम गरिरहेको छु अस्ट्रेलियामा, त्यो कुराबाट स्पोन्सरै छैन भने मलाई किन स्पोन्सर, कसले दिन्छ मलाई स्पोन्सर होइन। सिमिलरली त्यस्तै हजुरहरूले स्पोन्सर लिने बेलामा हजुरहरूलाई स्किल एसेसमेन्ट गर्न एकदमै जरुरी हुन्छ। स्किल एसेसमेन्ट हजुरहरूले कम्प्लिट गर्नुभएको छैन भने हजुर स्किल्ड मान्छे हो भन्ने नै त्यो आइडेन्टिटी हजुरहरूको एज अ स्किल्ड पर्सन त हुँदैन नि त। सो हजुरहरूले चाहिँ जहिले पनि स्किल एसेसमेन्ट गर्नै पर्ने हुन्छ अस्ट्रेलियामा यदि हजुरहरूले स्पोन्सरसिपमा आउँदै हुनुहुन्छ भने। र हजुरहरूको स्किल्ड एसेसमेन्ट गरिसकेपछि स्किल्ड उमा चाहिँ पर्छ अस्ट्रेलियामा, भोलि हजुरको लागि स्पोन्सर गर्न मिल्छ भने चाहिँ हजुरहरूले बल्ल त्यसपछि अगाडि चाहिँ फर्दर चाहिँ एप्लिकेसन हाल्न सक्नुहुन्छ। एप्लिकेसन हाल्दा पनि जो स्पोन्सर जुन रेस्टुरेन्ट अथवा जुन जे अकुपेसनमा हजुरहरू एप्लाई गर्दै हुनुहुन्छ तिनीहरू उनीहरूले गर्न मिल्ने खालको उनीहरूको हुनुपर्छ, जुन पाइ त्यहीले गर्न मिल्दैन। अर्को इम्पोर्टेन्ट कुरो भनेको हजुरहरूलाई चाहिँ एजुकेसन पनि एकदमै मस्ट हुन्छ है। जस्तै हजुरहरूसँग स्किल्स त छ, हाम्रो नेपालमा पनि धेरै छ नि त त्यस्तो, हामीले डाइरेक्ट पढ्नुपर्छ भन्ने जरुरी छैन नि त। जस्तै हामी इलेक्ट्रिसियनहरूमा पढिन्छ गरिन्छ हो। अब जस्तै मानौ सेफको लागि पनि अब हजुरहरूले देख्नुभएको होला इक्जाम्पल, मेरै अब रिलेटिभ्सहरू पनि हुनुहुन्छ नेपालबाट कुनै फरेन कन्ट्रीमा, जस्तै जापान जानुभयो एक्जाम्पलको लागि, जापानमा चाहिँ त्यो मान्छेले आज सेफ काम गरिरहेको छ, म सेफ हो भनेर उहाँहरूले ट्याग त पाउनुभयो सेफको लागि है, सेफ पनि हो उहाँ हजुर, तर उहाँहरूले चाहिँ सेफ हो भन्दैमा चाहिँ उहाँहरूको क्वालिफिकेसन त छैन नि त, उहाँहरूसँग डिग्री छैन, उहाँहरूसँग सर्टिफिकेट छैन, अनि बिना डिग्रीको बिना सर्टिफिकेटको चाहिँ आएर अस्ट्रेलियामा स्पोन्सर लिन खोज्दा चाहिँ मिल्दैन। त्यो चाहिँ हजुरहरूको प्रपर हजुरहरूले मानव नेपालमा केही कोर्स पढ्नु भएको छ, हजुरहरूसँग त्यो खालको डिग्री चाहियो, डिग्री सकिसकेपछि हजुरहरू डाइरेक्ट स्पोन्सर लिएर आउन खोज्दै हुनुहुन्छ भने पहिला खोज्नु पर्यो स्पोन्सर को हो, तर एकदमै गाह्रो छ स्पोन्सर पाउन, नेक्स्ट टु इम्पोसिबल हो अस्ट्रेलियाको लागि होइन। नेपालमा बसेर थर्ड पर्सनले पैसा मलाई दे, म त्यो मान्छेसँग कुरा गरिदिन्छु, म तँलाई वर्किङमा पठाइदिन्छु, एकदम यो बिगबिगी चाहिँ चलिरहेको छ। हजुरहरू यो फन्दामा नपर्नु। यदि हजुरहरूले राम्रो स्पोन्सर कोही रियलमै पाउनुभयो भने पनि अहिले मैले भने जस्तो हजुरहरूको क्वालिफिकेसन मिट हुनु पर्यो एउटा कुरा। अर्को हजुरहरूले जे कोर्स पढ्नु भएको छ त्यो कोर्स हजुरहरूले स्किल एसेसमेन्ट गरेर आउनुपर्ने हुन्छ। स्किल एसेसमेन्ट गरिसकेपछि पनि हजुरहरूको उनीहरूले स्पोन्सर गर्नको लागि हजुरहरूको इन्सुरेन्स हेल्थ इन्सुरेन्स इम्पोर्टेन्ट हुन्छ। हजुरहरूको ट्याक्स अहिलेसम्म तिरेको छ कि नै, ट्याक्सको डकुमेन्टहरू चाहियो। हजुरहरूको एटलिस्ट पनि 73,000 कमाएको विदाउट ट्याक्स त्यो छ कि नै त्यो पनि बुझाउनु पर्ने हुन्छ। पे स्लिप हजुरहरूको, इम्प्लोइमेन्ट लेटर हजुरहरूको, र अर्को भनेको चाहिँ हजुरहरूको अहिले मैले भने जस्तो वर्किङ भिडियोहरू पनि भयो होइन। मैले यत्रो लिस्टहरू भनिराख्दाखेरि हजुरहरूलाई सबभन्दा इम्पोर्टेन्ट कुरो के लाग्यो, हजुरहरूले याद गर्नुभएको छ कि छैन? मेन भनेको हजुरहरूले स्पोन्सर पाउनु नै ठुलो कुरो हो कि पाइँदैन, एकदमै गाह्रो छ कि कोहीले यतिकै पैसा हजुरहरूको लुट्नको लागि म स्पोन्सर गर्न मिल्छ म गरिदिन्छु भनेर भन्यो भने पनि हजुरहरूले पहिला के गर्नु भने त्यो मान्छेको त्यो हुन्छ नि कुन बिजनेसबाट हो स्पोन्सर गर्न खोजेको, कुन पोजिसनको लागि हो त्यो सोध्नु होला। यदि नेपालमा हजुरहरूलाई कसैले म गरिदिन्छु भनेको छ भने हजुरहरूले मलाई कुन पोजिसनमा तैँले स्पोन्सर गर्न खोजेको र तेरो बिजनेसको नाम के हो भनेर सोध्नु पहिला। अनि आफूले पहिला चेक गर्नु त्यो बिजनेसले चाहिँ अस्ट्रेलियामा स्पोन्सर गर्न मिल्छ कि मिल्दैन, जुन पाइ त्यो बिजनेसले स्पोन्सर गर्न मिल्दैन हजुरहरूको लागि। त्यो सबै कुराहरू मिलिसकेपछि चाहिँ अनि बल्ल हजुरहरूको आफ्नो डकुमेन्टेसन आउने कुराहरू हो कि। मैले यत्रो हजुरहरूलाई भनिराख्दाखेरि यति कुरो चाहिँ बुझौँ, मेन कुरो अस्ट्रेलियामा स्पोन्सर पाउनै गाह्रो छ। अस्ट्रेलियाभित्रै यति धेरैजना स्टुडेन्ट हुनुहुन्छ जसको चाहिँ भिजा अब एकदम क्यान्सल हुनेवाला छ, उहाँहरूले हुन्छ नि त कसरी हुन्छ भिजा आफ्नो जोगाउनको लागि यता भौतारिएर उता भौतारिएर स्पोन्सर खोजिरहनु भएको छ, रिजनल जानुभएको छ, यो गर्नुभएको छ, त्यो गर्नुभएको छ होइन। त्यही भएर चाहिँ यहाँनिर अस्ट्रेलियाभित्रै यत्रो धेरै मान्छेहरू छन् जसले चाहिँ पिआरको लागि एप्लाई गरिरहेको छन्। जरुरी छैन कि हजुरहरूले नेपालबाट चाहिँ कोही स्पोन्सर नपाइएला भन्नलाई, पाइएला, एकदमै रेयर पाउन सकिन्छ, अथवा हजुरहरूको कोही रिलेटिभ्स हुनुहुन्छ चिनेको छ भने उनीहरूले हेल्प गर्न डेफिनेटली मिल्छ, तर उनीहरूको बिजनेसले चाहिँ स्पोन्सर गर्न मिल्छ कि मिल्दैन त्यो हेर्न जरुरी भयो हजुरहरूको। अर्को कुरो चाहिँ हजुरहरू यो थर्ड पार्टीको फन्दामा परिरहेको बेलामा चाहिँ पहिला चाहिँ आफूलाई कुन प्रोफेसनमा अथवा कुन अकुपेसनमा मलाई स्पोन्सर गर्छस्, तेरो बिजनेसको नाम के हो, यो कुराहरू आफूले नबुझिकन चाहिँ कसैलाई चाहिँ ट्रस्ट गरेर हजुरहरूले बिग अमाउन्ट अफ मनी दिनुभयो र भोलिको दिनमा चाहिँ पैसा दिइसकेपछि त्यो मान्छेले स्पोन्सर गर्न मिलेन या त स्पोन्सर गरिदिन्छु भनेर भोलिको दिनमा हजुरहरूको पैसा मात्रै लिएर चाहिँ स्पोन्सर गरिदिएन भने त्यो कुराहरूमा मजा हुँदैन। सो हजुरहरू अलिकति सचेत हुनुपर्ने हुन्छ। हजुरहरूले कसैले चाहिँ हजुरहरूलाई वर्किङमा म लैदिन्छु भन्यो भने विश्वास नगरिदिनु। हो म तँलाई स्पोन्सर गर्छु 482 भिजामा भन्यो भने पनि के के डकुमेन्टहरू रिक्वायरमेन्ट हुन्छ मैले भनिहालेँ, त्यो डकुमेन्टहरू चाहिँ हजुरहरूले पहिला चेक गरेर त्यो बिजनेसहरू राम्रोसँग के भएको छ, कसो रन भएको छ, हजुरहरूले यो कुरो पनि थाहा पाउनु जरुरी छ कि बिजनेसको पनि यहाँनिर केही क्राइटेरिया हुन्छ कि स्पोन्सर गर्नलाई, लाइक हुन्छ नि यति के अरे वेजेस चाहिँ कमाएको हुनुपर्छ, यो हुन्छ त्यो हुन्छ, धेरै क्राइटेरियाहरू यहाँ बिजनेसको पनि हुन्छ। जस्तै फर इक्जाम्पलका लागि मसँग एउटा सानो बिजनेस छ, मानौ फर इक्जाम्पललाई पिज्जा सप छ। मेरो पिज्जा सपमा चाहिँ म कसैलाई स्पोन्सर गर्छु भनेर मैले पाउँदिनँ कि। पहिलो कुरो मेरो पिज्जा सप मैले स्पोन्सर गर्न मिल्छ कि मिल्दैन, अर्को कुरो मैले केमा स्पोन्सर गर्ने, अकाउन्टिङ एज अ सेफ गर्ने हो कि एज अ केही म्यानेजर गर्ने हो कि, त्यो कुराहरू आफ्नो अकुपेसन के हो पहिला त्यो पनि थाहा हुनुपर्छ, त्यो चाहिँ मिल्छ कि मिल्दैन अस्ट्रेलियामा। अर्को कुरो मेरो बिजनेसले कति अर्न गर्छ, कति टर्नओभर गर्छ, मानौ इयरली चाहिँ पिज्जा सपको जम्मा 100-200K मात्रै होला अरे एक्जाम्पलको लागि हो, तर अस्ट्रेलियन गभर्मेन्टले चाहिँ स्पोन्सर गर्नको लागि एटलिस्ट तेरो 5 लाख अथवा 1 मिलियन टर्नओभर भएको हुनुपर्छ भनेको हुनसक्ला।
अनि त्यो सिनारियोमा चाहिँ हजुरहरूले कसरी ट्रस्ट गर्न सक्नुहुन्छ त्यो मान्छेलाई कि उसले स्पोन्सर गरिदिन्छ भनेर? त्यो भनेको डाइरेक्ट हजुरहरूको पैसा लिने, त्यसपछि गर्देखा भन्दा अँ भन्ने, तर हजुरहरूको भिजा आउँदैन, त्यसरी स्पोन्सर्ड हुँदैन। सो हजुरहरूले यो कुराहरू बुझ्नु होला। अस्ट्रेलियामा 482 अप्सन डेफिनेटली छ, हजुरहरूले स्पोन्सर खोज्न सक्नुहुन्छ, तर एकदमै गाह्रो छ, यो कुरो नि बुझ्नु होला। कसैले भन्ने बित्तिकै ट्रस्ट नगर्नु होला, रिसर्च गर्नु होला। र अर्को कुरो भनेको चाहिँ हजुरहरूले स्पोन्सर त्यसरी खोज्नु भन्दा पनि पहिला आफ्नो स्किल्ड के छ, आफ्नो डकुमेन्टेसनहरू पुग्छ कि पुग्दैन त्यो कुराहरू चेक गर्नु होला। हजुरहरूको एज लिमिटेसन हुन्छ, हजुरहरूको स्किल एसेसमेन्ट गर्नुपर्ने हुन्छ, हजुरहरूको फाइनेन्सियल कुराहरू देखाउनु पर्ने हुन्छ, हजुरहरूको एजुकेसनल डकुमेन्ट, हजुरहरूको इङ्ग्लिस रिक्वायरमेन्ट, यो सब कुराहरू मिट भएपछि बल्ल हजुरहरूले एप्लाई गर्न सक्नुहुन्छ। सो आजको लागि भिडियो यति नै हो। मैले धेरै कुराहरू जोडिसकेँ हजुरहरूलाई। अरू स्पेसिफिक पनि हजुरहरूलाई केही बारेमा भिडियोहरू जान्न मन छ, बुझ्न मन छ भने प्लिज कमेन्ट गर्नु होला मलाई है। म हजुरहरूलाई इभन मेरो सोसल मिडिया लिङ्कहरू छ डिस्क्रिप्सनमा, हजुरहरूले मलाई म्यासेज गर्न सक्नुहुन्छ केही कुरा बुझ्न मन छ भने। यहाँसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। म हजुरहरूको लागि यस्तै गरी नयाँ नयाँ भिडियोहरू लिएर आउन पाऊँ। Thank you so much for watching. यस्तै गरी माया देखाइरहनु होला। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला। अनि हजुरहरूलाई चाहिँ के लाग्छ, हजुरहरू अस्ट्रेलियामा हुनुहुन्छ भने स्पोन्सर्डको के छ कसो छ, मलाई पनि हजुरहरूको थ्रुबाट केही कुराहरू जान्न पाएँ भने सौभाग्य हुनेछ। Thank you so much, thanks for watching. हजुरहरूलाई अर्को भिडियोमा भेट्छु। See you, thank you.